वीरगंज महानगरपालिकाले नै आफ्नै व्यवस्थापनमा आफ्नै आर्थिक र भौतिक खर्च गरेर यहाँको एउटा प्राइभेट हस्पिटललाई चाहिँ हामीहरू रेन्टमा लियौँ। रेन्टमा लिएर त्यहाँनिर चाहिँ नारायणी अस्पतालको सहयोगमा कोभिड हस्पिटल स्टार्ट गरियो। अनि त्यसको टोटल व्यवस्थापन र खर्चहरू हामी नै गऱ्यौँ। त्यस्तै आइसोलेसन, प्री आइसोलेसन को हामीले एउटा सिद्धार्थ भन्ने स्कुलमा हामी सुरु गऱ्यौँ। त्यहाँनिर पनि करिब करिब 180 बेडको हामी प्री आइसोलेसन चलायौँ। त्यसको पनि व्यवस्थापन टोटल स्थापना हामी नै गऱ्यौँ। क्वारेन्टाइनको त सुरुदेखि हामी काम गरेकै थियौँ, अहिलेसम्म चलिरहेछ। त्यसको पनि व्यवस्थापन टोटल हामीले नै हेरिरहेछौँ।
पहिलो चरणको लकडाउन चैत 11 गतेदेखि भएको थियो। त्यो बेलामा सबैभन्दा त्यसपछिका दिनहरूमा, त्यसको केही समयपछि, त्यसको एक महिनापछि, करिब एक डेढ महिनापछि, नेपालको कन्टेस्टमा वीरगञ्ज चाहिँ हटस्पटकै रूपमा देखिएको थियो। वीरगञ्ज महानगरपालिकाले यसमा तदारुकता देखाएर कोभिड को निमित्त आइसोलेसन, क्वारेन्टिन मात्रै होइन कि हस्पिटलै सञ्चालन गरेर उपचार गर्ने काम गरेको।
म त मुभमेन्ट गर्ने मान्छे छु। लगातार 4 महिनादेखि जब सङ्क्रमित हुनुभन्दा 4 महिना अगाडिसम्म म रात दिन बजारमै खटेको थिएँ, ठाउँ ठाउँमा काममा लागेको थिएँ। पुरा परिवार नै मेरो सङ्क्रमित भयो। इभन मेरो यो कम्पाउन्डमा जहाँ म मेरो व्यवसाय चलाउँछु, यहाँ 200 जना भित्र र बाहिर गरेर मान्छेहरू काम गर्छन्। त्यसमध्येका 43 पिपल, त्यो 40 जनालाई महानगरपालिका जुन मेरो अर्को कर्म क्षेत्र छ त्यहाँनिर 56 जना सङ्क्रमित भए। मेडिसिटीमै भर्ना भएरै 12 दिनसम्म सघन उपचार गराइसकेपछि फेरि 10 दिनमा आइसोलेसनमा बसे। फेरि 4 दिन आएर वीरगन्जमा आइसोलेसनमा बसेपछि मात्र मैले नेगेटिभ हुन पाएँ। बुवाले नै गुमाउनु पर्यो कोभिडको कारणले गर्दा।
कर्मचारीको हकमा हामी सङ्क्रमित, म आफै पनि सङ्क्रमितै भएँ। यस अर्थमा त्यो बेलामा हामीले धेरै कामहरू गर्नलाई अलिकति करिब करिब हाम्रो नगरपालिका नै बन्द भएको स्थिति थियो र काम गर्न अलिकति असहज अवस्था पनि थियो। यद्यपि हामीले हाम्रो स्वास्थ्य महाशाखालाई हामीले बन्द गरेका थिएनौँ। स्वास्थ्य महाशाखाबाट हामीले आफैले गर्नुपर्ने हामीले PCR machine आफैले खरिद गरेका छौँ, हामीले किटहरू आफैले व्यवस्थापन गरेका छौँ। त्यो अवस्थामा पनि हामीले यस्तो कुनै दिन भएन जुन दिन हामीले चाहिँ कोभिडको परीक्षण, हामीले निःशुल्क परीक्षण हो, हाम्रो फेरि कोभिडको परीक्षण हामीले गरिरहेका गऱ्यौँ र हामीले कन्ट्र्याक्ट ट्रेसिङ लगायतका धेरै कामहरू चाहिँ हामी सङ्क्रमित हुँदाखेरि पनि यो कामलाई हामीले चालु नै राख्यौँ भनेको हाम्रो स्वास्थ्य महाशाखालाई हामीले चालु नै राख्यौँ।
तर वास्तवमा जनताको जुन दायित्व मैले बोकेको थिएँ र जुन मैले भोगाई भोगेर आएँ नि, त्यसबाट मलाई एउटा बुस्टअप के भयो होइन, जब म यस्तो भोगाई भोग्न सक्छु भने जनता कति तकलिफ पाएको छ मेरो एब्सेन्समा, ल अब जनताको तकलिफ दूर गर्नुपर्छ भने त्यो अनुसारले म फेरि बुस्टअप भएर लागेँ। थुप्रै मान्छेहरू चाहिँ जुन दैनिक जीवनयापन गर्नको लागि रोज कमाउने रोज खाने काम गर्थे, तिनीहरूलाई पनि हामीले के गर्यौँ भने राहत दियौँ। 36,000 परिवारले राहत बाँटियो लगातार एक महिनासम्म र त्यसपछि पनि आजसम्म कसैलाई आवश्यकता छ भने हामीहरू राहत दिइराखेका छौँ। किनभने धेरैजना यस्ता निमुखाहरू छन् जसलाई खान नपाएर गाह्रो हुन सक्छ।
जनप्रतिनिधि हुँदा र नहुँदा अवस्थामा फरक चाहिँ छ। जनप्रतिनिधिहरूले आफ्नो पिपुलहरूप्रतिको जुन दायित्व छ, इभन त्यो दायित्वहरू हामी कर्मचारीसँग हुँदैन भन्ने कुरा होइन, हामीसँग पनि हुन्छ। तर उहाँहरूले त्यो जिम्मेवारीपूर्वक काम गरिदिनु भयो भने हामी कर्मचारीहरूलाई त्यो कार्यान्वयन गर्न र उहाँहरूले ब्याक सपोर्ट गर्दाखेरि ती खालका कामहरू गर्नलाई चाहिँ असाध्यै धेरै ऊर्जा प्राप्त हुने जस्तो बुझेको छु मैले। र उहाँहरूले चाहिँ जिम्मेवारी बोध गरेर वास्तवमा मैले यी पिपुलहरूलाई, मैले यी जनताहरूलाई चाहिँ जोगाउनुपर्छ, यी जनता मेरा हुन्, यी जनताबाटै म निर्वाचित भएर आएका हुँ, यिनीप्रति मेरो ठुलो दायित्व छ भनेर जुन खालको भूमिका यहाँको चाहिँ जनप्रतिनिधिहरूले खेल्नुभएको छ, विशेष गरेर मैले मेयर साहबलाई चाहिँ धन्यवादै दिन्छु यस कुरामा। उहाँले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ त्यो भूमिकाले गर्दाखेरि पनि हामीहरू यो वीरगन्जमा यो चरणमा आइपुगेका हौँ कि जस्तो लाग्छ।